नमस्कार, म अर्जुन ज्ञवाली, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष, पुराना नेता नारायणमान बिजुक्छेले अहिले एउटा यो कथित जेनजी मुभमेन्ट र सिंहदरबारमा भएको आगलागीप्रति उहाँले सेना लक्षित अभिव्यक्ति दिएपछि अहिले त्यो चर्चा र परिचर्चाको विषय भएको छ। बिजुक्छेले यस विषयमा सरासर झुट बोल्नुभएको छ। त्यसकारण म पहिला नारायणमान बिजुक्छेको पृष्ठभूमि, उहाँले पर्दाभित्र, उहाँले बाहिर अत्यन्त समाजवादी क्रान्तिका कुरा गर्ने, उहाँ पनि मोहन विक्रम बाबुरामहरूले भारतीय विस्तारवादको नारा दिए जस्तै दिने, तर उहाँका कतिपय व्यवहारहरू अत्यन्त रहस्यमय छन्। वास्तवमा सिहदरबार, नेपाल राष्ट्र बैंक, सर्वोच्च अदालत जस्ता संस्थाहरू सेनाको परमाधिपति रहेको राष्ट्रपति रामचन्द्र पौडेलले समयमै निर्णय नगरिसकेपछि यो रामचन्द्र पौडेलका कारण जलेको हो, यो सेनाको कारण जलेको होइन। किनभने सेना परिचालन गर्ने कुरामा एउटा विधि र प्रक्रिया हुन्छ, होइन? प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्थामा राष्ट्रपतिले समयमै सेना परिचालन गर्ने निर्णय गरेको भए आजका सरकारी सम्पत्तिहरू जल्ने थिएनन्। त्यसकारण यो राष्ट्रपति रामचन्द्र पौडेलका कारण जलेको, किन उनी सेनाको परमाधिपति पनि हुन्, होइन? अब जब सरकारले राजीनामा दियो, प्रधानमन्त्री केपी ओलीले राजीनामा दियो, त्यति बेला निर्णायक को थियो त भन्दा त्यति बेला निर्णायक चाहिँ कोही थियो भने त्यो राष्ट्रपति भन्ने एउटा संस्था थियो र राष्ट्रपति रामचन्द्र पौडेलको गद्दारीका कारण जलेको सिहदरबार, सेनाको कारण होइन। सेनाले आदेश पर्खेर बसेको थियो, होइन? राष्ट्रपतिले समयमै त्यो आदेश, किन आखिर जान त प्रक्रिया अनुसार जानुपर्छ। सेनाले यहाँ राज्य नै घोषणा गरे त होइन मार्शल ल लगाएर अहिले नै त होइन, भोलि अब गर्छ गर्दैन भोलिको कुरा हो, आजको दिनमा त त्यो होइन नि, राष्ट्रपति त मौजुदा छ। त्यसैले यो जलेको राष्ट्रपतिको कारण हो, होइन? एकातर्फ राष्ट्रपतिले व्यवस्था बचाए भनेर भन्ने पनि होइन, अनि सिहदरबार जलाएको दोष फेरि सेनालाई पनि लगाउने, यो दोहोरो चरित्र भएन र हो। जस्तो सेनाको सबैभन्दा आलोचक हामीहरू त्यो 58 जेठ 19 को दरबार हत्याकाण्डको सन्दर्भमा, होइन, त्यो सेनाको घेराभित्र थियो, होइन? त्यो कुनै आन्दोलन भएको अवस्था होइन, केही पनि भएको अवस्था होइन, त्यो सुरक्षा जिम्मा सेनाको थियो, होइन? तर र त्यसको जिम्मेवारी तत्कालीन सैनिक नेतृत्वले लिनुपर्छ, जिम्मेवारीबाट भाग्नु पाइँदैन। त्यसैले हामीले पटक पटक भनेका छौँ, सेनाले जहाँबाट गल्ती गरेको छ करेक्सन त्यहीँबाट गर्नुपर्छ। यो विषयमा कहिल्यै पनि नबोल्ने नारायण मानजी, उहाँले सधैँ भारत र अमेरिकाले भन्नुभयो, जस्तो दरबार इन्टरनल कुरामा उहाँ कहिले पनि बोल्नुहुन्न, सधैँ के भन्दा भारत र अमेरिका, अमेरिकाभन्दा पनि अझ बढी उहाँले भारत लक्षित उहाँले चाहिँ के भन्दा दरबार हत्याकाण्डको व्याख्या सधैँ गर्नुभयो, तर इन्टरनल कुरामा कहिले पनि बोल्नु भएन, होइन, आन्तरिक कुरामा कहिले पनि बोल्नु भएन, त्यो जिम्मा सेनाले लिनु। तर यति बेला उहाँले सिहदरबारमा भएको जो आगलागी हो, यो विषयमा उहाँले जो सेना लक्षित अभिव्यक्ति दिनुभएको छ त्यो नियोजित छ र त्यो प्रायोजित छ। त किनभने पञ्चायतकालमा पनि सिहदरबारमा आगलागी भयो, यो एकदम चर्चित थियो। कृष्णनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, तपाईँहरूलाई कति याद छ। त्यसपछि राजा वीरेन्द्रले सेनालाई आदेश दिएपछि सेनाले बीचमा फोडेर बचाएको थियो, सेनाले बचाएको थियो आदेश पाएपछि। तर अहिले के भयो भन्दाखेरि अहिले त राजा त हुनुहुन्न, अहिले त राष्ट्रपति छ, राष्ट्रपतिले समयमा आदेश नदिँदा सिहदरबार आग लाग्यो। अब तपाईँलाई त्यसकारण प्रारम्भदेखि नै पञ्चायतकालमा माओ सेतुङको फोटो लात्तीले हानेर भृकुटी मण्डपमा पुष्पलालको राजनीतिबाट उदय भएका रामचन्द्र पौडेल जो इन्डियली भारतीय खुफिया एजेन्सीसँग जोडियो, उनको बचाउ गर्न नारायणमान बिजुक्छे यहाँनिर सेना लक्षित बनेर आउनुभएको छ। अब नारायणमानजी के हो भन्नुहुन्छ भने नयाँ पुस्ताले यो कुरा बुझिराख्नुहोस् र पुराना पुस्ताले पनि यो कुरा बुझिराख्नुहोस्।
51 सालमा मध्यावधि निर्वाचन भयो। 46 सालको परिवर्तनपछि 48मा गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकार 36 र 74 बीचको अन्तर्विरोधमा उनले संसद विघटन गरिसकेपछि 51 सालमा मध्यावधि निर्वाचन भयो र मध्यावधि निर्वाचनमा पहिलो दल एमाले बन्यो, दोस्रो दल नेकपा एमाले, पहिलो दल नेकपा एमाले बन्यो, दोस्रो दल नेपाली कङ्ग्रेस बन्यो र तेस्रो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आयो, 21 सिट संसदमा प्रतिनिधित्व गरेर। मनमोहन अधिकारीले विघटन गरेको संसद सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले पुनर्स्थापित गरेपछि संसदमा गणितको खेल प्रारम्भ भयो। गणितको खेल प्रारम्भ हुने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक भयो। त्यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी जोसँग मिल्छ उसको सरकार बन्ने अवस्था रह्यो। त्यो अवस्थामा कहिले लोकेन्द्रबहादुर चन्दलाई अगाडि सारेर एमाले राप्रपा गठबन्धनको सरकार बन्यो भने कहिले सूर्यबहादुर थापालाई अगाडि सारेर काङ्ग्रेस राप्रपा सरकार बन्यो। त्यो समयमा त्यति बेला नारायणमान बिजुक्छेको संसदमा प्रतिनिधित्व थियो। अब त्यति बेला 1-2 सिट पनि निर्णायक हुन्थ्यो, होइन, 2-3 सिट पनि निर्णायक हुन्थ्यो। सम्भवतः मलाई लाग्छ त्यति बेला 2 सिट या 3 सिट यस्तै कति थियो उहाँको, त्यो निर्णायक थियो। कहिलेकाहीँ अब यो संसद भनेको जो लेनिनले भनेका छन् यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्ने कुरा, यो कुरा नेपालमा चाहिँ प्रमाणित भएको छ, होइन। राख्ने चाहिँ के भन्दा खसी बोकाको टाउको, बेच्ने कुकुरको मासु, नेपालमा त यो ठ्याक्कै लागू भएको छ। 36 वर्षमा त त्यो प्रमाणित गरे लेनिनको त्यो भनाइले, होइन। त्यसपछि अब त्यो गणसङ्ख्यामा डाउट भयो, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु थियो र नारायणमान बिजुक्छेको सबैभन्दा राम्रो सम्बन्ध रविन्द्रनाथ शर्मासँग। हेर्नुहोस्, रविन्द्रनाथ शर्मा त मेरो 13 दिने दाजुभाइ पनि हो, त्यसमा यिनको हैसियत थाहा छैन, होइन। भक्तपुरमा अनि राजा जस्तो उनलाई भेट्न चाहिँ नि 3वटा तपाईँको चाहिँ त्यहाँ त्यो 3-4वटा पालेहरू क्रस गरेर चाहिँ भेट्नुपर्ने नारायणमान बिजुक्छेलाई, होइन। कुरा गर्ने चाहिँ समाजवादी क्रान्तिका। तथापि उहाँले भक्तपुरमा कला संस्कृति शिक्षा त्यो विषयमा उहाँले चाहिँ जुन गरेको विषयलाई फेरि म एप्रिसिएट गर्छु, त्यो एकदम राम्रो छ, होइन। त्यसमा चाहिँ कुनै चाहिँ शङ्का मान्नुपर्ने कारण चाहिँ छैन। त्यो उहाँले आफ्नो क्षेत्रमा राम्रो गर्नुभएको छ। त्यो कुरालाई फेरि हामीले विमति त्यहाँनिर गर्नु, किनभने एउटा पार्टलाई लिएर अर्को पार्ट समग्रमा हामीले चाहिँ त्यसमा चाहिँ के भन्दा हेर्नु चाहिँ हुँदैन। त्यसले उहाँले भक्तपुरको कला संस्कृति, भक्तपुरकोमा उहाँले खोपक कलेजदेखि लिएर शिक्षाको विषयमा गरेको कुरा चाहिँ नियमकीबाले सकारात्मक छ। यति हुँदाहुँदै उहाँ सबभन्दा बढी भारतीय विस्तारवादको नारा दिने सूर्यबहादुर थापा भनेको पञ्चायतकालदेखि भारत निकट हुन् भन्ने कुरा त कुनै लुकेको कुरा भएन, होइन। र सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउनका निमित्त उहाँले ट्राफिक जाम भएर म संसदमा उपस्थित हुन सकिनँ भनेर भूमिका निभाउनु भयो र सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने कुरामा उहाँ पर्दाभित्रबाट भूमिका खेल्नु। यो एकदम बुझ्नुहोस् नारायणमानजीको। र यो नारायणमानसँग यो भूमिका निभाउन पञ्चायत उसमा त सकुनी भन्थे रविन्द्रनाथ शर्मा, यो सबै भूमिका रविन्द्रनाथ शर्मा मार्फत मिलाइएको थियो। यी व्यक्ति हुन् नारायणमान बिजुक्छे। त्यसले उनले अहिले जो सिंहदरबारमा सेनालाई दोष दिएर स्वयं भारतीय गुप्तचर संस्था रको तपाईँको काम गरेको राष्ट्रपतिलाई बचाउने कोसिस गरेका छन्, यो घटना ठिक उनले ट्राफिक जाम भयो भनेर जसरी सूर्यबहादुर थापा जस्तो इन्डियन एजेन्टलाई प्रधानमन्त्री बनाउने भूमिका उनले 51 सालपछि खेलेका थिए, होइन, उनको ठ्याक्कै यही हो यो अहिलेको यिनको चाहिँ के भन्दाखेरि अभिव्यक्ति सिंहदरबारको सन्दर्भमा यो रामचन्द्र पौडेलले समयमै निर्णय दिन नसक्दाखेरि भएको घटना। अब जस्तो फेरि यो रामचन्द्र पौडेल कस्तो हुन्, जस्तो 46 सालपछि 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार बन्दा यिनी स्थानीय विकास मन्त्री भए र उनी स्थानीय विकास मन्त्री हुँदा त्यहाँका त्यो राजा सम्बन्धी भए पनि राणा सम्बन्धी भए पनि ऐतिहासिक दस्तावेज त हो नि त। जस्तो सिहदरबारको एकीकरणसँग कुनै चाहिँ सम्बन्ध छैन। त्यो न शीतल निवासको छ न त्यो ललिता निवासको छ। तल राणाकालीन भवन इतिहास बोकेको त हो नि त, त्यो कुरा त हामीले मान्नुपर्छ नि। त्यो जल्नु त गलत थियो। राष्ट्रपतिले समयमा निर्णय लिएको भए त यो त जल्दैन थियो नि त, होइन? त्यसकारण अब यो अहिले बनेको राष्ट्रपति कस्तो हो भन्दा 48 सालमा स्थानीय विकास मन्त्री उनी भए, यिनै रामचन्द्र पौडेल। र त्यति बेला उनले त्यहाँका राजा सम्बन्धी ऐतिहासिक दस्तावेज र पुस्तक र पञ्चायतकालीन तस्बिरहरू सबै डढाउन लगाए। यो यस्तो पूर्वाग्रही चाहिँ तपाईँको चाहिँ मान्छे हो। त्यो त इतिहास थियो। ठिक छ, तपाईँलाई राजा मन नपर्न सक्छ, तपाईँ गणतन्त्रवादी हुन सक्नुहुन्छ, तपाईँ संवैधानिक, तर इतिहास त इतिहास हो नि त। मलाई राणा शासन मन नपऱ्यो भने सिहदरबार चाहिँ तपाईँको चाहिँ त के भन्दा ऐतिहासिक भवन हो, त्यो जल्नु त गलत हो नि। तथापि त्यसको एकीकरणसँग कुनै लेनदेन छैन। सिहदरबारले एकीकरणको इतिहास बोक्दैन, शीतल निवासले एकीकरणको इतिहास बोक्दैन, यसले बोक्ने कोतपर्वकै इतिहास हो, होइन? कोतपर्व पछिको राणाकालीन इतिहास, तर इतिहास त हो। भण्डारखाल पर्व भए पनि इतिहास त हो, होइन? त्यो जल्नु हुँदैन। त्यो समयमै रामचन्द्र राष्ट्रपतिले निर्णय दिएको भए यी चाहिँ जल्ने थिएन। त्यसकारण यो बिजुक्सेको यो पछि अब यहाँ कस्तो छ भने त बिजुक्से बोलिदिएपछि त उनी एउटा अब इमान्दार नेता जस्ता छन्, अब अरूभन्दा इमान्दार पनि हुन्, त्यसमा फेरि विमति पनि छैन, उनले आफ्नो क्षेत्रमा गरेका पनि छन्। तर अब उनी तपाईँको बोलिदिइसकेपछि त यसले त के भन्छ जनमत निर्माण गर्छ, होइन? त्यसकारण यो बिजुक्सेको भनाइ सेनालाई बदनाम गर्ने इन्डियन कोणबाट आएको भनाइ हो, यो कुरा बुझिराख्नु होला। र उनी सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने मान्छे। अब सूर्यबहादुर थापाको विषयमा त 36 सालको जन्मसङ्ग्रहदेखिका इतिहास त छँदैछन्। पछिल्लो राजा तपाईँको जुन के भन्दा दरबार हत्याकाण्डपछि जब राजा ज्ञानेन्द्र हुनुभयो, त्यसपछि पहिलो लोकेन्द्र भयो, त्यसपछि सूर्यबहादुरजी प्रधानमन्त्री हुनुभयो। सूर्यबहादुर भारत गएर आएपछि भारतीय एम्बेसीलाई 3 करोड आफू खुसी बाँड्न दिने छुट त उहाँले चाहिँ सूर्यबहादुरले गराए नि, त्यसलाई प्रचण्डले बढाएर 20 करोड चाहिँ गराए। सूर्यबहादुर कस्तो मान्छे, अर्को सूर्यबहादुर कस्तो मान्छे हुन् भन्दा सूर्यबहादुरको समयमा अहिले त के छ, अहिले त पेन्सन त तपाईँको के भन्दा ब्याङ्क सबै सिस्टमबाट चल्छ नि। भारत भूतपूर्व भारत जो गोर्खा रेजिमेन्टमा नेपालका नागरिक छन्, अब नेपालीहरू त सेनामा छन्, उनीहरूलाई पेन्सन जो सोल्जर बोर्डहरू छन्, पेन्सन बाँड्ने छन्, पेन्सन क्याम्पहरू त्यो बढाउन आवश्यक त थिएन, किनभने अहिले त ब्याङ्क सिस्टमबाटै हुन्छ। तर सूर्यबहादुरकै समयमा चीनको नजिक रहेका क्षेत्रमा 10वटा सोल्जर बोर्डहरू विस्तार गरियो। 10वटा सोल्जर बोर्ड एकातर्फ इन्डियनहरूलाई 3 करोड बाँड्ने चाहिँ छुट गर्यो, त्यसपछि 5 करोड बनाए, होइन, प्रचण्डले 20 करोड बनाए, होइन। र चीन निकट उत्तरी क्षेत्रमा सोल्जर बोर्ड विस्तार गरियो। त्यहाँ भारतीय सेनाको के भन्दा अवकाश प्राप्त कर्णेलसम्म चाहिँ बस्ने त्यो काम पनि सूर्यबहादुरले गरेका थिए। त्यो सूर्यबहादुरलाई 51 सालपछि काङ्ग्रेसको समर्थनमा सरकार बनाउने क्रममा सङ्ख्या पुर्याउनका निमित्त ट्राफिक जाम भनेर अब पर्दाभित्र मोटो रकम नलिकन नारायणमान बिजुक्छेले गरेर, अब मैले त के भन्दा म त फ्याक्ट ब्याक बोल्नु हुँदैन, अब मोटो रकम उनको लिएको त मैले त देखाएको छैन नि त। तर उनी ट्राफिक जाम भनेर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउन निभाएको भूमिका त झन् प्रष्ट छ, रेकर्डमा छ। यस्ता पात्र हुन् सूर्यबहादुर। त्यसकारण यिनी यो कोणबाट इन्डियनसँग जोडिएका मान्छे हुन् है। यति बेला उनले यो अभिव्यक्ति किन दिएका छन् भन्दा यो गद्दार रामचन्द्र पौडेललाई बचाउनका निमित्त दिएका छन्। यसलाई एक मिनट पनि रामचन्द्र पौडेललाई बस्ने नैतिक धरातल छैन। त्यसकारण सिहदरबार, राष्ट्र ब्याङ्क लगायतका जो सरकारी सम्पत्तिहरू जले त्यो समयमै राष्ट्रपतिले सेना परिचालन गर्न निर्णय नगर्दाखेरि जलेको अवस्था हो। यसकारण नारायण मानको यो भनाइ सरासर गलत छ। जस्तो यहाँ कस्ता छन् भने अब म तपाईँहरूलाई यो यस खालका केही छदम कम्युनिस्ट ब्यानरका इन्डियनहरूको म तपाईँहरूलाई चाहिँ के भन्दा दिन्छु। अर्को एकजना मोहन विक्रम सिंह, उहाँ त अहिले 90-91 वर्ष हुनुभयो, अहिले बल्ल उहाँ खुला हुनुभयो, उहाँ जहिले पनि अर्धभूमिगत होइन, तर उहाँ संसारभरि घुम्नुभयो। उहाँले नागरिकता लिनुभयो 62-63मा, त्योभन्दा पहिला उहाँको नागरिकता, उहाँले कुन देशको पासपोर्ट प्रयोग गर्नु भन्दा इन्डियनको पासपोर्ट प्रयोग। इन्डियनहरूले मोहन विक्रम सिंह जतिको मान्छेलाई नचिनिकन तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ रासन कार्ड उनको चाहिँ छदम नाममा दिएका छन् भन्दा जस्तो उनले कसको काम गरे? अब देख्दा एकदम मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा होइन, एकदम चाहिँ जनवादी क्रान्तिका कुरा गर्ने, ठ्याक्कै उनले काम गर्ने, उनी रिमका संस्थापक सदस्य पनि हुन् होइन, जो सिआइएले गठन गर्यो बब अबाकियनको तपाईँको नेतृत्वमा। चीनमा जब 1982मा चिनिया जनकङ्ग्रेसले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र देङ थ्योरी भनेर गठन गर्यो, उसले चाहिँ नीति अँगाल्यो। देङ सियाओपिङ जब आइसकेपछि 1984मा सिआइएले रिम गठन गर्यो। चीनमा माओवादको अन्त्य भएको, संशोधनवाद भएको भनेर त्यसको अध्यक्ष थियो अमेरिकन नागरिक बब अबाकियन, त्यो संसारकै सबैभन्दा धनी कम्युनिस्ट पार्टी हेर्नुहोस् होइन, त्यसको संस्थापक सदस्य मोहन विक्रम हुन्। पछि तपाईँको चाहिँ अब युएसएडको कर्मचारी र कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका बाबुरामलाई त्यहाँ फिट गरिसकेपछि उनीहरूले त्यो सदस्यता पछि माओवादीलाई दियो। भनेपछि यसरी यो भनेको के थियो भन्दा देख्दा कम्युनिस्ट ब्यानर आवरण, तर काम इन्डिया मार्फत वेस्टर्नहरूको होइन, इन्डिया मार्फत वेस्टर्नहरूको। पुष्पलालको पनि त्यही हो हेर्नुहोस्, इन्डियन मार्फत वेस्टर्न, तर यहाँ सबैलाई वेस्टर्न भन्दैन। अहिले पनि पुष्पलालको हेर्नुहुन्छ, यो मेरो भने तपाईँलाई राजा राष्ट्रियता राजनीतिमा हेर्नुहोस्, अब बिपी त अब इन्डियनहरूले पुरै प्रयोग गरेको मान्छे, 30 सालको प्लेन अपहरणदेखि लिएर वीरेन्द्रलाई मार्नेदेखि लिएर सबै कुरामा प्रयोग भएका मान्छे, उनी 33 सालमा फर्केको भनेको त इन्दिरा गान्धीलाई लात हानेपछि फर्किया हो। फर्केपछि किन उनी जीवनको मृत्युभन्दा पहिलाको है त्यो राजा राष्ट्रियता राजनीति भन्ने मान्छे मृत्युभन्दा पहिला अब उनलाई पनि के भन्दा इन्डियनले प्रयोग गरेर थाङ्ने बनाएर फालिदियो। त्यसपछि उनलाई अब इन्डियनसँग त्यो रिस आक्रोश पनि बिपीलाई थियो होला। त्यसमा प्रश्न छ राजा राष्ट्रियता राजनीतिमा मोहन विक्रम र पुष्पलाल भनेको इन्डियन गभर्मेन्ट, इन्डियन तपाईँको चाहिँ के भन्दा जासुसी निकायले चलाएको होइन। अब पुष्पलाल र मोहन विक्रमको अफिस पनि बनारसमा छ होइन, हाम्रो अफिस पनि बनारसमा छ। हाम्रा साथीहरू गिरिजा र म बाहेक सबै गिरफ्तारीमा परेका छन्, तर पुष्पलाल र मोहन विक्रमका खुल्ला छन् होइन। एक दिन अब त्यो बिपीले त्यसमा बोलेको कुरा छ त्यो राजा राष्ट्रियता राजनीतिमा। यिनीहरू भन्दा आफूलाई एकदम भारत विरोधी भन्छन्, भारतीय विस्तारवाद, एकाधिकार पुँजीवादको नारा दिन्छन्। हामीले त भारतीय विस्तारवाद त भन्दैनौँ, राजाको मात्रै हामीले विरोध गरे हौँ होइन। तर यिनीहरूलाई भारतले संरक्षण दिन्छ, हाम्रा कार्यकर्ता सबै गिरफ्तारीमा छन्। यी इन्डियन एजेन्टहरू हुन्, यिनीहरूको मुकुन्डो उतार्नु परेको छ। यो राजा राष्ट्रियता राजनीतिमा मेरो भनाइ हो भने बिपी कोइरालाको अन्तिम गणेशराज शर्माले गरेको, किनभने बिपी त रले पुरै प्रयोग गरेका मान्छे हुन् नि त, पूर्वी पाकिस्तान विभाजनदेखि लिएर सबै कुरामा। त्यसकारण जस्तो यो मोहन विक्रम सिंह, नारायणमान बिजुक्छे जस्ताहरू कस्ता हुन् भन्दा कम्बल ओढेर घिउ खानेहरू। हेर्नुहोस्, जस्तो 46 सालमा परिवर्तन भयो, 48 सालमा तपाईँको संसदीय निर्वाचन भयो। अब एमालेको पूर्वतिर प्रभाव थियो, पश्चिमतिर चौथो महाधिवेशनको प्रभाव थियो, त्यसमा मोहन विक्रमको प्रभाव थियो पश्चिमतिर, जस्तो प्युठान, बागलुङ, अर्घाखाँची, गुल्मी, अब कैलाली होइन, कपिलवस्तु, यो क्षेत्रमा पुरै मोहन विक्रमको प्रभाव थियो। पछि कङ्ग्रेसले राजदूत पनि बनाएको छ, डाक्टर लोकराज बराल। लोकराज बरालकोमा एउटा मिटिङ बसेछ। यो मलाई सिआइए एजेन्ट ऋषिकेश शाहको मानवाधिकार सङ्गठनमा काम गर्ने र त्यसको अध्यक्ष भएका एकजना पात्राले भन्नुभएको थियो। पछि उनीहरूले देशभरि सर्वेक्षण गरे, सर्वेक्षण गर्दाखेरि लेफ्टको बहुमत आउने भयो। त्यसपछि उनीहरूले के गरे भने अब मोहन विक्रम सिंह त इन्डियन पकडको वेस्टर्न, मोहन विक्रमलाई बहिष्कार गर्न लगाए। त्यति बेला मोहन विक्रमले बहिष्कार नगरेको 20-22 सिट जित्थ्यो होइन। त्यो हुँदा जस्तो एमालेको 69, नेमकिपाको त्यति बेला 4-5 सिट कति सिट थियो, यो सबै जोड्दाखेरि के भन्दा वाम मोर्चाको त मेजोरिटी पुग्ने भयो नि त, कङ्ग्रेस त आउट हुने भयो। त्यसपछि उनीहरूले मोहन विक्रमलाई बहिष्कार गर्न लगाए र जहाँ जहाँ मोहन विक्रमले बहिष्कार गरे, जो मसालको आधार क्षेत्र थियो त्यो ठाउँमा कङ्ग्रेसले जित्यो। जस्तो प्युठानमा, बागलुङमा, अर्घाखाँचीमा, गुल्मीमा, कपिलवस्तुमा, कैलालीमा सबै कङ्ग्रेसले जित्यो। त्यसपछि एक वर्षपछि स्थानीय निर्वाचन, एक वर्षपछिको स्थानीय निर्वाचनमा उपयोग गर्ने भनेर राष्ट्रिय जनमोर्चा भन्ने गठन गरेर स्थानीय चुनावमा भाग लियो। 51 को मध्यावधि निर्वाचनमा चुनावमा भाग लिएर नवराज सुवेदी र परी थापा जितेर आए। यसरी रले प्रयोग गरेको थियो मोहन विक्रम सिंहलाई। त्यो बीपीले राजा राष्ट्रियता राजनीतिमा त मोहन विक्रम पुष्पलालको त धोती नै खोलिदिएका छन् नि, हैन? भनेपछि यसरी यिनीहरूको ब्यानर चाहिँ तपाईँको एकदम क्रान्तिका कुरा। यी वास्तवमा के हुन् भने जस्तो नारायणमान बिजुक्छे, मोहन विक्रम अथवा प्रचण्डहरू अर्थात् मोहन वैद्यहरू भनेको के हो भन्दाखेरि शीत युद्धकालमा त्यो सिआइएका पूर्व अधिकारी तपाईँको चाहिँ के भन्दा ली कोम्टेको पुस्तक चाहिँ बजारमा आइसकेको छ। मैले यो विषयमा पहिला पनि भिडियो बनाएको थिएँ। रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त, वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त सिआइएले 800 कम्युनिस्ट पार्टी संसारभरि चाहिँ खडा गरे। रुसको वरिपरि, चीनको वरिपरि, क्युबाको वरिपरि, उत्तर कोरियाको वरिपरि, त्यसमध्ये नेपालमा चाहिँ के भन्दा यी चलायमान गराइएकाहरू तिनै हुन्, हैन? र नारायणमान बिजुक्छे पनि तिनै मध्येका एउटा पात्र हो, हैन? त्यो यिनीहरूले देखाउने यो चिनिया, उत्तर कोरिया, यो त आवरण मात्रै हो। सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने मान्छे हुन् नारायणमान बिजुक्छे। त्यसकारण मोहन विक्रम, नारायणमान बिजुक्छे, अब माओवादी त सबै छरपष्ट भइसक्यो, यिनलाई बुझ्दा हैन, जसरी सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउन ट्राफिक जामको मोडालिटी चाहिँ नारायणमान बिजुक्छेले गरे, 48 सालमा संसदीय चुनाव बहिष्कार गरेर मोहन विक्रमले कङ्ग्रेसलाई बहुमत ल्याउनका निमित्त त्यही भूमिका खेलाएका थिए, हैन। यी मुकुण्डोधारीहरू, हैन, यी मुकुण्डोधारीहरू र यिनीहरूले के उत्पादन गर्ने के हो भन्दा नितान्त दास मात्रै हो। यिनीहरूको आलोचना गरेपछि त्यसलाई यिनीहरूले कारवाही गरिहाल्छ। जस्तो मोहन विक्रमको आलोचना गरेपछि त्यहाँ कोही पनि रहेन, हैन। जस्तो अहिले चाहिँ ओलीको आलोचना गरेपछि कोही पनि नरहने त्यहाँ। त्यहाँ अब तपाईँको चाहिँ के भन्दा विद्या भण्डारीको सदस्यता स्थगन, अब गएर भीमरावलाई निष्कासन, होइन। यिनीहरूको आलोचना गरेपछि कोही पनि रहेन, होइन। त्यसकारण यी छोटे राजा, होइन। त्यसकारण नारायणमान बिजुक्छेको यो पछिल्लो अभिव्यक्ति जो सेना लक्षित छ त्यो नितान्त भ्रमपूर्ण कपोलकल्पित अभिव्यक्ति हो। अनि मेरो त राम्रो सम्बन्ध थियो रविन्द्रनाथ शर्मासँग, होइन। कृष्ण सेडाईजी अहिले पनि हुनुहुन्छ, सोध्नुहोस् तपाईँहरूलाई, सबै मान्छे यहाँ बिक्न तयार भए हुँदैनन् कि। कृष्ण सेडाईजी अहिले पनि हुनुहुन्छ, दूरसञ्चारबाट रिटायर हुनुभएको छ। एक दिन कृष्ण सेडाईजीलाई लिएर गएको थिएँ म, होइन। रविन्द्रनाथ शर्माजीले मलाई भन्नुभयो, यो राम्रो गरी सुन्नुहोस् तपाईँहरूले, अहिले पनि साक्षी हुनुहुन्छ कृष्ण सेडाईजी, रविन्द्रनाथजी बितेर जानु। त्यसपछि रविन्द्रनाथ शर्माले मलाई के भन्नुभयो भने, तपाईँ त मेरो 13 दिने दाजुभाइ पनि, मेरो प्रेस छन् 4वटा, त्यो पनि उपयोग हुन्छ, तपाईँले कान्तिपुर जस्तो दैनिक पत्रिका चलाउनुहोस्। अनि मैले भने, ए बा त पैसा कहाँबाट आउँछ भने रविन्द्रनाथले यो चिया पनि यो आफ्नो खुवा छैन है, म तपाईँलाई 1 वर्षको कागज त्यही दक्षिणको होला भनिदिन्छु नि, यो मलाई चाहिएन। हेर्नुहोस्, अहिले पनि साक्षी हुनुहुन्छ कृष्ण सेडाईजी। यो बेकार यस्तो यो बाजेका तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के भन्दा 68 मौजाले त भएन, अब आमाको दुध चुसेर भएन, बाउको घोडो चुसेर हुन्छ, यो कुरा छोडिदिनुहोस्, तपाईँलाई त मेरो सबै हिस्ट्री थाहा छ। रविन्द्रनाथ शर्माको त्यो हो। त्यो रविन्द्रनाथ शर्मासँग बिजुक्छेको र रविन्द्रनाथ शर्माले पहल गरिसकेपछि ट्राफिक जाम भनेर उनले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने भूमिका निभाएको कुरा मसँग भन्नुभएको छ। यहाँका कम्युनिस्ट भने यस्ता हुन् अर्जुन बाबु, तपाईँका यी माओवादी त दिल्लीमा चाहिँ के भन्दा चर्चमा बसेर कुखुराको सपेटा खान्छन् भन्नुहुन्थ्यो कि उहाँले। त्यो त देखियो आखिर पछि। यो सिहदरबार चाहिँ तपाईँको अहिले जल्नुको कारण राष्ट्रपतिको कारण, रामचन्द्र पौडेलको कारण, यसलाई एक मिनट पनि के भन्दा चाहिँ राष्ट्रपतिको कुर्सीमा बस्ने नैतिक अधिकार छैन। यही हो। तर कहिले नारायणमान बिजुक्छेजी दरबार हत्याकाण्डको विषयमा बोल्नुभयो, ओली कहिले बोले? ओलीका अहिलेका यी भरौटीहरू जो नारायणमान बिजुक्छेको त्यो इन्टरभ्यू सेयर गरिरहेका छन्, कहिले बोले? सूर्य थापा कहिले बोल्यो? ज्ञानेन्द्र पारसले भनेर बोल्यो? प्रचण्ड कहिले बोल्यो? बाबुराम कहिले बोले?
दरबारभित्र दुईटा सैन्य गण छ, त्यहाँ त्यो जिम्मा सेनाको हो, सैनिक सचिव छ, त्यो जिम्मा सेनाको हो भनेर कहिले बोल्यो? नारायणमान बिजुक्छे कहिले बोल्यो यो विषयमा? मोहन विक्रम घरती कहिले बोल्यो यो विषयमा? मोहन विक्रम घरतीका हली गोठालाहरू कहिले बोले? ती छैटौँ के खैटौँ सैटौँ घैटौँ भन्ने यी सबै फेरि के हुन् भन्दा सेनाभित्रको त्यो राणा केन्द्रभित्रबाट परिचालितहरू। यो सबै यो दोस्रो पुस्ताका यी विद्यार्थी सङ्गठन भन्ने सबै सेनाभित्रको राणा केन्द्रबाट संरक्षित हुन्। माओवादी पनि त्यही हो। त्यसकारण अशोक राज सिगदेलजीले यो कुरा बुझ्न जरुरी छ र पूर्ण रूपमा सफाइ गर्न जरुरी छ। हो, सिंहदरबार जल्नु हुँदैन थियो, म पनि दुखित छु त्यसमा। त्यसले नेपालको एकीकरणको इतिहास नबोकेको भए पनि राणाकालीन इतिहास हो। जस्तो चाक्सीबारी जल्नु हुँदैन थियो। चाक्सीबारी के हो? गणेशमानजीका 99.9 राम्रो काम भए पनि ठिक छ, तपाईँहरूलाई राजासँग रिस उठ्या थियो होला, तपाईँहरूको आफ्नो अन्तर्विरोध हो, तर तपाईँहरू त 46 सालमा त्यही चाक्सीबारीबाट सुब्रमण्यम स्वामी, हरकिशन सिंह सुरजित र चन्द्रशेखरलाई विदेशीलाई ल्याएर राजालाई गाली गराउने, मेरो देशको राजालाई, मलाई पनि राजा मन पर्दैन रे, तर विदेशी आएर गाली गराउनु त होइन, त्यो गाली गराउने काम त प्रकाशमान सिंहको बुवाले गर्नुभएको थियो। ए यो गाली गराउने ठाउँ हो है भनेर त्यसलाई राख्नु पर्थ्यो क्या। जस्तो आज नेपाल एयरलाइन्सको 30 सालमा गिरिजाप्रसाद बीपीको सल्लाहमा गिरिजाप्रसाद र अहिले सुशीला कार्कीका श्रीमानले अपहरण गरेको विमान त छ नि त, ए यो लुटेराले लुटिया हुने भनेर भोलिको पुस्ताले त त्यो विमान त हेर्छ नि त, ए यस्ता अपराधी पनि रहेछन्। त्यो इतिहास हो क्या, त्यो इतिहास जल्नु हुँदैन त। जस्तो चाक्सीबारी इतिहास हो, किनभने वीरेन्द्रलाई गाली गराएको इतिहास हो नि त। जस्तो सिंहदरबार इतिहास हो, किनभने कोत पर्वमा देशभक्तहरूलाई कत्ल्याम गरेर नेपाल एकीकरणको लिगेसी बोकेकालाई कत्ल्याम गरेर राणाहरूले बनाएको चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा भवन हो। त्यो इतिहास त त्यसले बोकेको छ नि, त्यो इतिहास त शीतल निवासले पनि बोकेको छ, त्यो इतिहास ललिता निवासले पनि बोकेको छ, राष्ट्र ब्याङ्कले पनि बोकेको छ, त्रिचन्द्र क्याम्पसले पनि बोकेको छ। त्यो जल्नु हुँदैन होइन। इतिहास सकारात्मक या नकारात्मक भए पनि त्यो इतिहासको विरासत। जस्तो अहिले पनि तपाईँको चाहिँ के भन्दा कम्बोडियामा जो नरसंहार पोलपोटले गरे, पोलपोट सहित पोलपोटका त्यति बेलाका जो युद्ध सरदारहरू हुन् उनीहरूको शालिग बनाएका छन् र त्यो शालिगमा अहिलेका जनताहरू थुक्दै हिँड्छन् होइन। उनीहरू त त्यो पोलपोटको शालिग चाहिँ भत्का छैनन्, उनीहरूले त्यसलाई संरक्षण गरेर राखेका छन्। ए यो यस्तो हो है, अपराधीहरूले 20 लाख कम्बोडियालीहरूलाई नरसंहार पोलपोटले गरेको थियो होइन, यो पोलपोट भनेको यस्तो अपराधी हो भनेर अहिले पनि थुक्दै हिँड्छन्। त्यसकारण इतिहास मेट्नु हुँदैन। त्यसले इतिहास त राणाकालीन भए पनि राणाकालीन इतिहास हो नि त। जङ्गबहादुरले देशभक्तहरूको हत्या गरेर सत्ता हत्याएर त्यसपछि जङ्गबहादुरका जो रोलक्रमका राणाहरूले सिंहदरबार बनाए, त्यो बनाएको त राष्ट्रिय सम्पत्ति हो। एकीकरणको लिगेसी नबोके पनि त्यो मास्नु हुँदैन। जस्तो बाडगाउँमा कृष्णप्रसाद भट्टराईको जलाइयो, जस्तो विराटनगरमा कोइरालाहरूको जलाउनु हुँदैन त त्यो, किनभने उनीहरूको जे हो त्यो इतिहास त त्यहाँ थियो नि त। मैले यो पोलपोटको उदाहरण दिएको किन भन्दाखेरि त्यो किसिमले पनि इतिहासलाई के भन्दा प्रस्तुत गर्न सकिन्छ क्या, जे हो त्यो कुरा प्रस्तुत गर्न सकिन्छ। त्यो गलत थियो। तर यो सबै जल्नुको कारण के हो भन्दा रामचन्द्र पौडेलले सही समयमा सेना परिचालन नगरेको कारण यो जलेको अवस्था, यथार्थता यो। त्यसकारण नारायणमान बिजुक्छे सरासर सेना लक्षित र विशेष त यो राष्ट्रपतिलाई बचाउने किसिमको अभिव्यक्ति हो यो है। किन प्रधानमन्त्री राजीनामा दिइसकेपछि त तपाईँको राष्ट्रपतिसँग गएन। राष्ट्रपतिले त यत्रो तपाईँको चाहिँ के भन्दा अब मुभमेन्ट उठेको छ, नियन्त्रणभन्दा बाहिर मुभमेन्ट गएको छ होइन। लगभग दोस्रो दिन 19 होइन 24 जनाको मृत्यु भइसकेको खबर त पहिलो आन्दोलनको पहिलो दिनमै तपाईँको आइसकेको थियो। अहिले पो 76-77 जना पुगेको कुरा त अहिले पो, यो त पछिल्लो आँकडा हो। 24-25 जनाको हत्या भइसकेको कुरा त आइसकेको थियो। त्यसको आक्रोश थियो पिपुलमा होइन। तपाईँको आन्दोलनकारीले त भागवत पाठ र वेद पाठ त गर्दैन, आन्दोलनभित्र त घुसपेट पनि हुन्छ होइन, उम्कन त पाइएन नि। त्यसैले त्यो त समयमै तपाईँको जब प्रधानमन्त्री राजीनामा दिइसकेपछि त राष्ट्रपतिले त तपाईँको चाहिँ के भन्दा समयमा निर्णय लिनु पर्थ्यो नि त सेना परिचालन गर्ने। यो राष्ट्रपतिले समयमा निर्णय नलिँदाको परिणाम नै हो यो। त्यसकारण नारायणमान बिजुक्छेजीले यो ट्राफिक जाम भनेर इन्डियन एजेन्ट सूर्यबहादुरलाई प्रधानमन्त्री पर्दाभित्रबाट मोटर रकम लिने अनि तपाईँको ट्राफिक जाम भनेर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउने भूमिका निभाएको जस्तो यो इन्डियन तपाईँको चाहिँ यो तल्लो स्तरको एजेन्ट अहिलेको राष्ट्रपतिलाई बचाउने दुस्साहस तपाईँले जो गर्नुभएको छ, इतिहासमा यसको मूल्य तपाईँले महँगो चुकाउनुपर्छ। हेक्का राख्नुहोस् हैन। यो अब छदम रूपमा खेल्ने दिनहरू गए। तपाईँको जे हो त्यो अनुहार लिएर आउनुहोस्। हो, दुःख छ, कोइराला निवास जल्नु दुःख छ, किनभने कोइराला भिपीले त वीरेन्द्र मार्न खोजेका छन् 32 सालमा। त्यही विराटनगरमा वीरेन्द्रमाथि बम प्रहार गरिएको हो। त्यही कोइराला निवासमा बसेर वीरेन्द्रको भ्रमणमा के भन्दा चाहिँ बम प्रहार गर्ने योजना त त्यही कोइराला निवासबाट बनाइएको नि। त्यसले त्यो विराटनगरको कोइराला निवासलाई जसरी कम्बोडियामा पोलपोटका युद्ध सरदारहरूलाई अहिलेका जनताले थुक्छन्, त्यस्तै विराटनगरको कोइराला निवासलाई संरक्षण गरेर यो 32 सालमा वीरेन्द्र मार्नका निमित्त यही मिटिङ बसेर बम प्रहार गरिएको हो है भनेर त्यो इतिहासलाई यथार्थ राखिदिनु पर्थ्यो। जस्तो चाक्सीबारीको इतिहास, त्यहाँ सुब्रमण्यम स्वामी, चन्द्रशेखर, हरकिशन सिंह सुरजितको फोटो राखेर यता वीरेन्द्रको फोटो राखेर वीरेन्द्रलाई गाली गराउनका निमित्त विदेशीलाई बोलाएर गाली गराउने ठाउँ यही हो है भनेर चाहिँ राख्नु पर्थ्यो। हैन। त्यसले इतिहासलाई संरक्षण गर्दा जे हो त्यही किसिमले संरक्षण गर्न पनि सकिन्छ क्या। त्यो कम्बोडियाबाट हामीले सिक्न सकिन्छ। पोलपोट र पोलपोटका युद्ध सरदारहरूको शालिग बनाएर जो अहिलेका जनताहरू त्यो बाटो हिँड्दाखेरि थोक्छन् उनीहरूले, किनभने यी त नरकङ्काल हुन्। त्यसैले जस्तो माओवादीका पनि छन्, माओवादीलाई पनि यही किसिमले राख्नुपर्छ भन्ने लाग्छ। जस्तो प्रचण्ड बाबुराम वैद्य सैद्यको राख्नुहोस्, किनभने यी अपराधीहरू हुन्। नारायण प्रसाद पोखरेल, मुक्तिनाथ अधिकारी जस्ता, डेकेन्द्र थापा जस्तालाई जिउँदै जलाउने होइन, जिउँदै आगो लाउने, गुडिरहेको बसमा जिउँदै आगो लाउने यी के भन्दा नरसंहारकारी हुन् भनेर भोलि यिनका शालिगहरूमा भोलिको पुस्ताले थोक्दै हिँडोस्। त्यो किसिमले संरक्षित गर्न जरुरी थियो। त्यसले यो जलाउन चाहिँ जरुरी थिएन। त्यो जलाउने कुराको देखि हामी पनि दुखित छौँ। आखिर जे जस्तो भए पनि इतिहास त थियो नि त, तर यिनले एकीकरणको इतिहास चाहिँ बोक्दैन, यसमा चाहिँ क्षमा गर्नुहोस् होइन। यिनले नेपाल एकीकरणको चाहिँ इतिहास चाहिँ के भन्दा बोकेका छैन, तथापि यिनको संरक्षण चाहिँ गर्नुपर्थ्यो। यो संरक्षण गर्ने कुरामा सेना समयमा परिचालन गर्न रोक्ने रामचन्द्र पौडेल र नारायणमान बिजुक्छे उसलाई बचाउन आइपुगेका छन्। त्यो जसरी सूर्यबहादुर थापाको ट्राफिक जाम जस्तै गरी। त्यसपछि अहिलेको रामचन्द्र पौडेलले के गर्यो भने जब सभामुख भए उनले राति 12 बजे संसद बोलाएर राष्ट्रघाती महाकाली सन्धि पारित गराए र नागरिकता संशोधन विधेयकलाई अर्थ विधेयक भनेर उनले चाहिँ ढाँटेर चाहिँ त्यति बेला पारित गराएका थिए। यस्ता पात्र हुन्। र अर्को 2058 साल ज्येष्ठ 19 मा दरबार हत्याकाण्ड भयो, तपाईँहरू सबैलाई थाहा छ। नारायणमान बिजुक्छे कहिले सेनाको सुरक्षा जिम्मेवारी हो भनेर बोले? मोहन विक्रम घरती कहिले सेनाको सुरक्षा जिम्मेवारी भनेर बोल्यो? गिरिजाप्रसाद कोइराला अथवा चाहिँ तपाईँको चाहिँ के भन्दा शेरबहादुर देउवाहरू कहिले सेनाको सुरक्षा जिम्मेवारी हो भनेर बोले? तपाईँले सुन्नुभएको छ कसैको? अर्जुन गेवाली बाहेक कोही बोलेको छ यो विषयमा? हाम्रो विचार समूहका साथी पनि के भन्दा चाहिँ यो विषयमा चाहिँ बोल्दैनन्, किन भन्दा उनीहरू पनि काहीँ न काहीँ तपाईँको चाहिँ त्यो चाहिँ जोडिया छन्। हेर्नुहोस्, अरू कुरा बोल्छन्, यो विषय चाहिँ बोल्दैनन्। हामी एकै ठाउँ छौँ, तर यो विषय उहाँहरू चाहिँ बोल्नु, किनभने केही पाइन्छ भन्ने आशा छ। त्यसकारण मैले अशोक राज सिग्देलजीले जहिले पनि भनेको, तपाईँसँग धेरै विकल्प छैन। पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको व्यवस्थापनसहित 10 वर्ष मार्शल ल लगाउने चाहिँ तपाईँको सिचुएसन तयार गरेर यो दोस्रो पुस्ता पुरै साफ गर्नुहोस्। हैन, यो काङ्ग्रेस कम्युनिस्ट भन्ने यो 36, 46 र 62, 63 को पुस्ता पूर्ण रूपमा सफाया गरेर नयाँ सिराबाट मुलुकलाई के भन्दा चाहिँ अगाडि लैजानुपर्छ। त्यो एकीकरणको लिगेसीको व्यवस्थापन सहित हो, त्यो जङ्गबहादुर राणाको केन्द्रबाट होइन, अहिलेको रत्नराज्य लक्ष्मी राणाको केन्द्रबाट होइन, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरणको लिगेसीको केन्द्रबाट हो। र नेपालको हिन्दुत्व भनेको गोरखनाथ, भैरवनाथ, चन्दननाथ धाराबाट हो। यहाँको सांस्कृतिक राष्ट्रवाद भनेको त्यो के भन्दा त्यो कटवाल जस्तो वर्णशङ्कर जो आरएसएससँग जोडिएका छन्, सेनाका कतिपय पात्रहरू जोडिएका छन्, त्यहाँबाट होइन। यो हेक्का राख्नु। अब यो रामचन्द्र पौडेल दरबार हत्याकाण्डको समयमा गृहमन्त्री थियो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सायद गुल्मीको हुनुहुन्छ डिआइजी अशोक श्रेष्ठ, उहाँ गुल्मी जिल्लाको। डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा एउटा प्रहरी सुरक्षा बिट थियो दरबारमा। त्यो दरबार हत्याकाण्डभन्दा पहिला त्यो प्रहरी सुरक्षा बिट हटाउने यही रामचन्द्र पौडेल। तपाईँ भन्नुहोस्, भनेपछि यिनीहरू त सधैँ के भन्दा, र सबभन्दा पहिला बीबीसीलाई दिपेन्द्रले मारेको भनेर अन्तर्वार्ता दिने पनि रामचन्द्र पौडेल। तपाईँले यो हेक्का हेर्नुहोस्, यो पात्र हो रामचन्द्र पौडेल। र अहिले बिजुक्छेले जो बोलेका छन् त्यो रामचन्द्रको बचाउको निमित्त बोलिरहेको छैन, यो बुझिराख्नु होला। किनभने जस्तो सूर्यबहादुर तपाईँको चाहिँ के भन्दा इन्डियन इन्टेलिजेन्स लेगेसीको हो, अब यिनीहरूको बीजेपीसँग त यिनीहरूको पुरानो होइन, यिनीहरू के भन्दा र कनेक्सन हुन् क्या, होइन, इन्डियन इन्टेलिजेन्स एजेन्सी र कनेक्सन हुन्। जस्तो सूर्यबहादुरको पनि र कनेक्सन हो इन्दिरा गान्धीसितको सम्बन्ध, जस्तो यो तपाईँको चाहिँ पुष्पलाल पनि र कनेक्सन हो, जस्तो मोहन विक्रमहरूको पनि र कनेक्सन हो। हेर्नुहोस्, जस्तो यो तपाईँको गएर रामचन्द्र पौडेलको पनि र कनेक्सन हो, माधव नेपालको पनि र कनेक्सन हो, भारतीय खुफिया एजेन्सी र कनेक्सन हो। र र भनेको के हो भन्दा 1991 पछि सिआई कनेक्सन हो। हेर्नुहोस्, किनभने 91 भन्दा अगाडि सोभियत सङ्घ थियो, सोभियत सङ्घसँग रणनीतिक साझेदारी भएको हुनाले र भित्र चाहिँ के भन्दा सिआई पछाडि 91 पछिको र भनेको सिआई हो। त्यसले सिंहदरबारको घटना राष्ट्रपतिले समयमै निर्णय नगर्दाको परिणाम हो। मैले यो यति यो राष्ट्रपतिको फेरिस्त तपाईँलाई दिएको किन भन्दा अर्को यो राष्ट्रपति कस्तो हो, पछिल्लो त तपाईँले हेर्नुभयो नागरिकता विधेयक होइन, विद्यादेवी भण्डारीले रोकेको नागरिकता ऐन सरासर पठाउने र सर्वोच्चमा दुईटा रका मान्छे थियो। त्यो एउटा त्यो फैसला गर्ने पनि कङ्ग्रेसी नै हो है। खुमबहादुर खड्काको मैले नामै लिइनँ न्यायाधीश भएको हुनाले, खुमबहादुर खड्काको हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानमा थियो होइन। अब मैले त साथीभाइ ठिकै होला भने, तर यस्तो डरलाग्दो रहेछ उसलाई, त्यही भएर त्यहाँ पुऱ्याएको रहेछन्। हेर्नुहोस्, त्यो सकुशल उसले चाहिँ के भन्दा फैसला गर्थ्यो। भनेपछि यो नागरिकता ऐन पारित गरेर राष्ट्रपति भएपछि विद्या भण्डारीले रोकेको नागरिकता ऐन पठाउने पनि यही हो। र 2048 सालमा शिक्षा मन्त्रीसँग समन्वय गरेर संस्कृतको पठन पाठन, जस्तो 6-7 क्लाससम्म त संस्कृत पढाइ हुन्थ्यो नि होइन, संस्कृतको पठन पाठन रोक्ने मान्छे पनि रामचन्द्र पौडेल एउटा। अर्को तपाईँहरूलाई कति याद छ, संसारको एकमात्र हिन्दू राष्ट्रलाई क्रिस्चियनहरूको डलर खाएर यिनीहरूले 2064 साल जेठ 4 गते धर्मनिरपेक्ष राष्ट्र बनाए, संसद राजाले पुनर्स्थापना गरिदिएपछि। त्यो धर्मनिरपेक्षता घोषणा हुँदा तपाईँले संसदमा नाच्ने दुईटा व्यक्तिमा बाबुराम भट्टराई र रामचन्द्र पौडेल हुन्। यो यति फटाहा चाहिँ तपाईँको चाहिँ जैसीहरू हुन् यिनीहरू। हेर्नुहोस्, र दुई तिनवटा कुरा हेर्नुहोस्, यो नारायणमान बिजुक्छे पनि एकीकरण विरोधी हो र रामचन्द्र पौडेल पनि एकीकरण विरोधी हो। किनभने अब तनहु त त्यति बेला गोर्खाले चाहिँ एकीकरण, जस्तो बाबुराम भट्टराई त्यहाँको पृथ्वीनारायण शाहले के भन्दा यहाँ एउटा मल्लकोमा पठाउनु भएछ, अनि मल्लकै भएर उसले चाहिँ पृथ्वीनारायण शाहको जासुसी गर्न थाल्यो। त्यो गोर्खाली जैसीहरू यो हो क्या, एकीकरण विरोधी हुन् गोर्खाली जैसीहरू पृथ्वीनारायण शाहका। त्यसकारण सिआइएले पक्राउँदा कसलाई पक्ड्यो भन्दा बाबुराम भट्टराईले पक्ड्यो क्या होइन। जस्तो कृष्णप्रसाद भट्टराई जैसी होइन, यो जैसी हो होइन। जस्तो उसको ससुरो धर्मरत्न यमी के हो भन्दा टिबेटियन करस हो, यहाँको लोकल नेवार होइन। त्यो यहाँको संस्कृति मास्नका निमित्त, जस्तो पद्मरत्न तुलाधर हेर्नुहोस्, जस्तो धर्मरत्न यमी, हिसिला यमी, यिनीहरू भनेको के भन्दा टिबेटियन करस हुन्। यसरी पक्रेको छ भनेपछि अब यो तपाईँको यो रामचन्द्र पौडेल के भन्दा तनहुँको, तनहुँ त पछि के भन्दा गोर्खाले एकीकरण गरेको भयो, त्यहाँ तनहुँका जो एकीकरण विरोधीहरू हुन् उनीहरूले बोकेको पात्र हो। किनभने भक्तपुर एकीकरण गरेको छ, गोर्खाले। त्यसकारण त्यसको यो एकीकरण विरोधी पनि यो बिजुक्छे एकदम राम्रो गरी बुझ्नु होला। यो समाजवादी मुकुण्डो उसको यो सबै के भन्दा नाटक हो। त्यसकारण यो घटना यो बुझिराख्नुहोस्, यो घटना राष्ट्रपतिको अकर्मण्यताको कारण भएको घटना हो, सेनाको कारण चाहिँ भएको घटना होइन। त्यसैले सिहदरबार, अब राष्ट्र ब्याङ्क, ललिता निवास, शीतल निवास जो राणाकालीन भवनहरू जले त्यो दुखद, जस्तो विराटनगरको कोइराला निवास, कृष्णप्रसादको बाडेगाउँ, गणेशमानको चाक्सीबारी जो जले त्यो दुखद हो। र राणाकालीन भवन र यो कङ्ग्रेसकालीन उसको एकीकरणसँग कुनै लिगेसी छैन। जस्तो अब बीपी कोइरालाले त एकीकरण त मान्दैनन् नि उनले त, यो एकीकरण होइन, यो विस्तार हो। गोर्खाली सेनामा राष्ट्रिय भावनै थिएन, देश भनेको सुगौली सन्धिपछि बन्यो होइन। यस्तो हो नि त यसको, यो एकीकरण विरोधीहरू हुन् यिनीहरू। तथापि मैले भने जसरी पोलपोटका युद्ध सरदारहरूको शालिग कम्बोडियामा राखेर कम्बोडियाका जनताहरूलाई ए यी युद्ध सरदार अपराधीहरू हुन् है, होइन, यी अपराधीहरू हुन् भनेर अहिलेका जनताले थुक्छन् र इतिहास सम्झन्छन्, त्यस्तै बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, गणेशमानहरूको पनि, गणेशमान अहिलेका माओवादीहरू अथवा राणाकालीन यिनीहरूको पनि त्यही किसिमले राखेर के भन्दा भोलिका पुस्तालाई त्यसै गरी यी नेपाल एकीकरण विरोधी हुन् है भनेर थुक्ने किसिमले होइन इतिहास स्मरण गराउनु जरुरी थियो। र यस किसिमको सार्वजनिक सम्पत्तिको आगलागी त्यो चाहिँ उपयुक्त थिएन। जस्तो अहिले मैले यसो त नेपाल एयरलाइन्सको 30 सालमा गिरिजा सुशील कोइराला अहिलेका दुर्गा सुवेदी सुशीलाका श्रीमानले लुटेको यसो प्लेन हेर्छु, ए यो त लुटेराहरूले लुटेका पो हो नि त, यो त अपराधीहरूले लुटेको प्लेन भनेर मैले त्यो इतिहास स्मरण गर्छु। मैले त्यसलाई क्रान्ति चाहिँ भन्दैन। त्यसले यो जोड र कोणबाट बुझ्ने जरुरी छ। र नारायणमान बिजुक्छेको सेनाप्रतिको लक्षित बनाए भ्रामक, कपुल कल्पित र यसको कुनै पनि तुक छैन। धन्यवाद।